धन्यवाद। ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम मैत्री तीज कार्यक्रमको आयोजना गरिएको हो। आजको यस कार्यक्रममा हामी तीजका गीतमा छमछमी नाच्ने, आपसमा माया र आत्मीयताका भाव साटासाट गर्दै मिठा मिठा यादहरू गाँस्दै एकदमै रमाइलो गर्नेछौँ।
शुभकामना मन्तव्यहरू राखिएको छ। त्यसपछि तीजका रमाइला रमाइला गीतहरूमा हामी एक आपसमा नाच्नेछौँ र भाइ बहिनीहरू जसले सिङ्गल नाच्न चाहनुहुन्छ उहाँहरूले पनि यहाँ नाम टिपाइदिन सक्नुहुनेछ र आफ्नो अरू कलाहरू केही यहाँहरूले प्रस्तुत गर्न चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि तीज खुवाउने कार्यक्रम रहेको छ। रमाइलो कार्यक्रम पश्चात ठिक 4 बजे हाम्रो खाना रेडी हुनेछ र सम्पूर्ण सहभागीहरू अवश्य खानालाई ग्रहण गरिदिएर फर्किदिनु हुनको लागि अनुरोध गर्दछु। र आफ्नो व्यस्त समयको बावजुद पनि यहाँहरू समय निकालेर यहाँ उपस्थित भइदिनु भयो र आजको यस कार्यक्रममा शोभा बढाइदिनु भयो र सँगसँगै एउटा रमाइलो तीजलाई आदान प्रदान गर्दै यहाँहरूको फिर्ती यात्रा पनि शुभ रहोस् भन्ने कामनाका साथ पुनः एकपटक यहाँहरूलाई अन्तर्हृदयदेखि हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै म बिदा चाहन्छु। धन्यवाद।
बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री केशव राज गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाहरूको तर्फबाट हजुरहरूप्रति म अभिवादन गर्न चाहन्छु। यहाँहरूलाई म न्यानो सहकारी अभिवादन भन्न चाहन्छु। निश्चय नै म धेरै बोल्न चाहन्न। आज हामी यहाँ खुसी बाँड्न आएका छौँ। खास गरिकन दिदीबहिनीहरू जो नाचेर आफ्नो मनभित्र रहेका केही त्यस्ता असहजतालाई सहजतामा परिणत गर्दै आफ्नो भावी जीवनलाई सकारात्मक बाटोमा अगाडि बढाउनका निम्ति, आफ्नो मनलाई शान्त बनाउन, खुसी दिनका निम्ति आउनुभएको छ। त्यसतर्फ म यहाँहरूप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। तर मैले भन्नै पर्ने कुरा, यस्ता सांस्कृतिक कार्यक्रमहरू जो हामी मादल बज्दाखेरि नाच्न थाल्छौँ, सङ्गीतमा रमाउन थाल्छौँ, गीतमा गुनगुनाउन थाल्छौँ र यस्ता कार्यक्रमप्रति जति दिनसम्म हामी आकर्षित हुन्छौँ त्यो दिनसम्म हाम्रो शरीरभित्र एउटा ऊर्जा शक्ति, जुन एउटा आत्मबल जिउँदो रहन्छ, जसले बाँच्नका लागि, अगाडि बढ्नका लागि, आफ्नो जिन्दगीलाई अगाडि बढाउनका निम्ति सधैँ हामीलाई उत्साहित र प्रोत्साहित गरिरहेको हुन्छ। त्यसो भएको हुनाले हजुरहरू यस्तो कार्यक्रममा सधैँ सरिक हुनुहुनेछ। घरमा, छरछिमेकमा, समाजमा, समुदायमा जहाँ कहीँ पनि नृत्यसँग जोडिएका, गायनसँग जोडिएका, संस्कृतिसँग जोडिएका कार्यक्रममा आफूलाई सरिक गराउँदै आफ्ना जीवनका अन्तिम क्षणसम्म आफूलाई सधैँ स्वस्थ, आनन्दित र प्रसन्न बनाउन सक्नुहोस्। म धेरै कुरा राख्दिनँ। म यो हरितालिका तीज 2079 को पावन अवसरमा सम्पूर्ण मातृशक्तिलाई शुभकामना दिन चाहन्छु। यहाँहरूको निजी जीवन पनि सुखद रहोस्, सँगसँगै पारिवारिक जीवन र छरछिमेक र सिङ्गो समाज, यहाँहरूले बसेको समाज सधैँ सुखद र शान्त रहोस्। यही कामनासहित म शुभकामनाका केही शब्द यही विश्राम दिन्छु। सबैमा नमस्कार, अभिवादन।
अब हामी यसै कार्यक्रमको अर्को चरणमा आइपुगेका छौँ। आज यस कार्यक्रममा 70 वर्षभन्दा माथिका ज्येष्ठ महिला आमाहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। मञ्चमा यथास्थान बसिरहनुभएका आमाहरूको म नाम बोलाउन गइरहेको छु। पूर्ण उपस्थित महानुभावहरू जोरदार तालीका साथ उपाध्यक्ष श्री रामचन्द्र खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म आज यो उल्लासमय वातावरणमा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा, बुवाहरूमा, दाजुभाइहरूमा हार्दिक स्वागत अभिवादन गर्दछु र तोपगाछी धरमपुर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष र पदाधिकारी साथीहरू, तोपगाछी धरमपुर मैत्री समाज र पदाधिकारी साथीहरू र यो सिङ्गो आयोजक कमिटीलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। आज तोपगाछी धरमपुर मैत्री समाजले जुन यो अवसर जुटाएको छ, यो अवसरमा सबभन्दा घत लाग्दो, रहर लाग्दो र हामीले स्मरण गरिरहने कुरा हाम्रो अगाडि 8 जना आमाहरू हुनुहुन्छ। पक्कै पनि उहाँहरू हाम्रा देवता हुनुहुन्छ, हाम्रो भगवान हुनुहुन्छ। हामीलाई उहाँले आशीर्वाद दिइरहनु भएको छ। हामीले ठुलो मायाको चिनो त प्रदान गर्न सकेनौँ, तर जे जस्तो हाम्रो लक्ष्यले भ्यायो त्यही अनुसार हामीले मायाको चिनो उहाँलाई प्रदान गरेर सम्मान गरेका छौँ। म सम्पूर्ण मञ्चमा रहनुभएका आमाहरूप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। त्यसै गरी यहाँ हामीले इन्द्रमाया गजुरेल, हाम्रो तोपगाछी धरमपुर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री केशव गजुरेल र मनोज गजुरेलको माता हुनुहुन्छ। त्यसै गरी भगवती आचार्य, त्यसै गरी चन्द्रकला विमली, उहाँ हाम्रो शेर सदस्य दुर्गा अधिकारीको आमा हुनुहुन्छ। चन्द्रकला ढकाल, चन्द्रमाया राई, गोमा घिम्रे, गङ्गा वाग्ले, टिका खतिवडा लगायत आमाहरू जो मञ्चमा हुनुहुन्छ, हामीले जो अघि सम्मान गर्न यहाँ उपस्थित हुनुभएको थियो उहाँहरूलाई पनि यहाँ मञ्चमा आएर आमाहरू, सम्मानित आमाहरूको एउटा ग्रुपको फोटो लिनलाई मैले अनुरोध गर्दछु। र म आयोजक संस्थाका तोपगाछी धरमपुर मैत्री समाज मैत्री तिज आयोजक उपसमितिका संयोजक मेनुका ढकाल आचार्यलाई र उहाँको सिङ्गो 13 जनाको टिमलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। आज उहाँहरूले यो सम्पूर्ण कार्यक्रम महिला चेलीबेटीहरूलाई नै सञ्चालन गर्नका निम्ति, यसको व्यवस्थापन गर्नका निम्ति हामीले जिम्मेवारी प्रदान गरेका थियौँ। जो जिम्मेवारी उहाँहरूले कुशलतापूर्वक निभाउनु भएको छ, म उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई यो ग्लोबल पाठशालाले यो हलको व्यवस्थापन गरेर हल उपलब्ध गराइदिने, यो साउन्ड सिस्टम उपलब्ध गराइदिने र त्यति मात्रै होइन, हामीलाई चेलीबेटीहरूलाई दर समेत खुवाउनको निम्ति जुन खालको एउटा संयोजनकारी भूमिका खेलिएको छ, म ग्लोबल पाठशाला र त्यसका सञ्चालक तोपगाछी धरमपुर मैत्री समाजका सचिव बेगेन्द्र सुब्बा तथा उपाध्यक्ष रामचन्द्र खनाल लगायत सम्पूर्ण यो विद्यालय परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी यस्तै ऊर्जावान ढङ्गले हामीले योभन्दा 2 वर्ष अगाडि ज्येष्ठ नागरिक बुवाहरूलाई पनि सम्मान गरेका थियौँ। आज महिलाहरूको विशेष चाड भएको कारणले महिला दिदीबहिनीहरू, आमाहरूलाई हामीले निमन्त्रणा गऱ्यौँ र सम्मान गऱ्यौँ। हामीले ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान गर्ने कार्यक्रम आगामी दिनमा राख्नेछौँ भन्दै म आजको यो औपचारिक कार्यक्रमको समापन भएको जानकारी गराउँदै अब भरपुर मनोरञ्जन गरेर हामी दर खाएर यहाँबाट बिदा हुनेछौँ र म आजको औपचारिक कार्यक्रमको समापन भएको घोषणा गर्दछु। धन्यवाद।
मलाई मनपर्ने कपडा लाउकी मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ, मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ। ठुलामा ठुला गाजलु आँखा कालो चस्मा आँखैमा लाउँ कि नलाउँ, त्यसैमा फोटो खिचेर रिसै छ फेरि नाको टुप्पोमा।